पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु। भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको। भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको।
दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लाको यो टिकापुर नगरपालिकाको 1 नम्बरको यो एकता नगरमा आएको छु। हामीसँग एकजना बहिनी हुनुहुन्छ। हामीले चाहिँ देशभित्र रहेका विभिन्न कन्दा कन्दरामा रहेका नयाँ प्रतिभाको खोजी गर्ने क्रममा आज हामीसँग एकजना बहिनी आफ्नो प्रतिभा देखाउन लागि हामीसँग यतिखेर आउनुहुन्छ। तपाईँहरूले उहाँको प्रतिभा के कति मन पराउनुहुन्छ, उहाँको अब प्रतिभा तपाईँले सुनेर चाहिँ प्रतिक्रिया दिनुहोला। हामी ढिलो नगरिकन बहिनीलाई स्वागत गर्छौँ। नमस्ते, तपाईँको नाम
नमस्ते दादा, मेरो नाम निर्मला भाट।
भाट है?
हजुर,
तपाईँ यहीँ कैलालीमै बस्नुहुन्छ? यहाँ टिकापुर अब बस्नुहुन्छ होइन?
कैलालीमै। हजुर, हाल कैलालीमै बस्छु अहिले। हजुर, म अहिले 27 वर्ष भएँ।
कति वर्ष हुनुभयो तपाईँहरूले? 27 वर्ष भयो।
हजुर,
तपाईँको स्वरबाट एउटा गीत सुनाउनु होला।
ल ल हुन्छ। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन।
यो चाहिँ देउडा गीत हो।
हजुर।
दर्शकवृन्द, विशेष गरी सुदूरपश्चिममा चाहिँ विभिन्न किसिमका कला संस्कृति र विभिन्न किसिमका भाषा भाषी र विशेष गरी सुदूरपश्चिममा देउडा क्षेत्रलाई अलिकता माथिल्लो क्षेत्रमा लिइन्छ भने विशेष गरी सुदूरपश्चिममा देउडा विशेष गरी गाउने गरिन्छ। उहाँले पनि एउटा देउडा मिठो स्वरमा गीत गाउनुभएको छ। तपाईँलाई कस्तो लाग्छ उहाँको स्वर चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँले कति वर्षदेखि चाहिँ यो गीत सुरु गर्नुभयो गाउन तपाईँले?
म सानैबाट दादा, लगभग 7-8 वर्षकै उमेरदेखि नै मेरो गायन क्षेत्र सुरु भएको हो।
सानैबाट।
हजुर, स्कुल लेभलमा पढ्दाखेरि गाउँथेँ।
तपाईँ पहाड चाहिँ कहाँ हो तपाईँको?
पहाड घर माइतीको यता अछाम मगलसिन पर्छ।
समालसा
हजुर, पहिलेको चाहिँ दैलेख पर्छ, दैलेख 8-20 नगरपालिका।
दैलेख। विशेष गरी सुदूरपश्चिममा चाहिँ देउडा अलिक बढी गाइन्छ।
हजुर हजुर, गाइन्छ।
देउडाले चाहिँ अलि धेरै अग्रसरता लिएको छ सुदूरपश्चिममा।
हजुर हजुर।
पहाडमा पनि यस्ता देउडा यस्ता खेल खेल्ने क्रममा यस्ता गीत गाइन्थ्यो भाकाहरू तपाईँ पहाडतिर?
नै त्यसरी अब देउडा त्यसरी खेल्न चाहिँ खेलेको छैन। जस्तै अब देउडा सुनेपछि अब रेडियोमा सुने बापत गाउँछु।
हजुर, सुनेर चाहिँ देउडा मात्रै गाउनुहुन्छ अन्य कुनै गीत पनि यस्ता अरू भाकाहरू दोहोरी
सुने बापत गाउँछु त्यसरी। दोहोरी पनि गाउँछु म, अनि आधुनिक पनि गाउँछु म।
आदि पनि गाउनुहुन्छ?
हजुर,
एउटा दोहोरी गाउनुहोस् न त एउटा ल।
दोहोरी गाउँ।
हजुर,
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा खास आजभोलि चाहिँ म माइती घरमा बस्छु।
हजुर,
यता अब बुवा हुनुहुन्छ, भाइ हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ, मम्मी हुनुहुन्छ। अब सानो बच्चा अब म छु घरमा।
कति छन् तपाईँका सन्तान बच्चाहरू?
ए दुईवटा छोरा छन्।
दुईवटा श्रीमान कहाँ हुनुहुन्छ?
हजुर, श्रीमान चाहिँ विदेश जानुभयो।
दुईजना।
हजुर,
तपाईँको परिवारमा तपाईँ कुन चाहिँ छोरी हुनुहुन्छ?
म चाहिँ जेठो छोरी।
जेठो छोरी। तपाईँको परिवारमा अन्य उहाँहरू दिदी आमा पनि गीत गाउनुहुन्थ्यो कि तपाईँले मात्रै?
गाउँछन्, मेरो त सबै गाउँछन्। बहिनी पनि गाउँछे। अब ठुल दादाहरू, ठुल दादाहरू, माइला दादा, सबै भाइहरूको प्रायः स्वर छ मेरो।
सबैले गाउनुहुन्छ। अनि गीत गाउने क्रममा गीत मात्रै आफूले मात्रै गुनगुनाउने कि यस्तै चाहिँ त्यस्तो मिडिया क्षेत्रमा चाहिँ तपाईँको परिवारमा कुनै पनि अरू सबै गइसक्नु भएको छ कि कोही गएको छैन?
यस्तो मिडियामा भन्नाले यस्तो युट्युबहरूमा चाहिँ जानुभएको छैन।
हजुर,
अब यस्तो रेडियोमा भयो अनि यताउता अन्यमा गीत गाउनुभयो, रेडियो एफएममा गएर इन्टरभ्यू दिनुभयो।
रेडियोमा गीत गाउनु भएको छ? दिनुभएको छ। कसले दिनुभएको छ तपाईँको?
मैले आफूले पनि दिएको अनि माइला दाइले पनि दिनुभयो। माइला दाइको चाहिँ मेरोभन्दा पनि धेरै राम्रो स्वर छ।
भने एफएमहरू गएर दिनुभयो तपाईँले?
एफएमहरूमा उतिखेर गएको अब पहिला, आजभोलि यस्तो युट्युबहरूमा गएको छैन, जानुभयो।
जानुभएका छैन। अनि तपाईँ यो अहिले चाहिँ आजभोलि चाहिँ भाइरल धेरै भइरहेका छन् यस्तै गीत गाएर कतिले चाहिँ यही मिडिया मार्फत आफू भाइरल भएर एउटा भविष्य बनाएका धेरै कलाकारहरू बाहिर आएका छन्।
हजुर हजुर हजुर,
त्यो सोच्दा तपाईँलाई कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ। अब लुकेका प्रतिभाहरूलाई अब तपाईँहरू जस्तै आएर खोजी गर्नुहुन्छ, अब त्यही भएर मलाई पनि इच्छा लागेर अब त्यही भएर अब यो यसो गर्दा कसो होला अब भनेर अनि अगाडि आफ्नो यसैमै
र यसैमै भविष्य बनाउँछु भनेर सोचेर आउनुभयो तपाईँ एउटा चाहिँ
त्यसैमै अब यसैमा खोइ विचार आफ्नो अब स्वरलाई किन दबाउने, अनि अब यसैमा विचार गरौँ त खोइ अगाडि बढ्न अवसर पाइन्छ कि भनेर सानैदेखिको सपना, गायिका बन्ने सपना हो, तर अवसर नपाएर।
सानैदेखिको सपना एउटा चाहिँ गायिका बन्ने सपना, अवसर पाउनु भएन। अरू परिवारले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
अवसर नपाएर।
अहिले त तपाईँ त विवाह गरिसक्नु भएको छ, दुईवटा सन्तानको आमा हुनुहुन्छ, घरमा चाहिँ सासू ससुरालाई चाहिँ अब चाहिँ ती बिहे भइसक्यो, बुढाले यस्तो गीत गाउँदै हिँड्छ यस्तो भन्दैछ कुरा यस्तो
हजुर नै सबैले सपोर्ट दिनुहुन्छ, मेरो सबैले सपोर्ट दिनुहुन्छ। अब बिचमा अब त्यो गायन क्षेत्रलाई मैले अगाडि बढाउने अवसर त गर्छु भने, तर बिचमा अब त्यस्तै अब व्यापार बिजनेस पनि भयो, अब व्यापारतिरै लागौँ त भन्नुभयो बुढाले, अब त्यही व्यापारतिरै गरेँ। अब त्यस्तै भयो। अब प्रतिभा पनि अब त्यस्तो व्यापार पनि गर्थेँ पहिला।
व्यापार पनि गर्नुहुन्थ्यो, बुढाले सपोर्ट गर्नुहुन्छ?
बुढाले पनि धेरै सपोर्ट गर्नुहुन्छ मलाई। अब यस्तो
तपाईँलाई थाहा थियो कि त तपाईँको बुढालाई चाहिँ तपाईँ गीत गाउनुहुन्छ भन्ने थाहा थियो कि त?
थाहा थियो, तर मैले त्यो वास्तविक म यस्तो गर्छु यस्तो गाउँछु भनेर बुढालाई त्यति थाहा थिएन। बिचबिचमा अब गाउँथेँ म कहिलेकाहीँ, अब त्यस्तै लाज मान्ने, अब पाहाडतिर गएपछि त्यस्तै अब पाहाडमा गएपछि अब त्यति पनि अब मैले त्यति गरेन। अब बुढाले बिचबिचमा गाउने, अब मैले अब सबै साथीहरू आफूसँगको साथीहरू अब अगाडि अगाडि बढेको, मलाई पनि ए यो गायन क्षेत्रलाई अगाडि बढाउन पाइदिए भए हुन्थ्यो, मसँग पनि एउटा प्रतिभा थियो बुढो भनेर भने।
यो सपना देख्नु भएको थियो एउटा,
अनि बुढाले हुन्छ अब अनि जाऊ अनि मिडियामा जानुपर्छ, आफ्नो किन प्रतिभा लुकाउने, भविष्यमा अनि केही त्यही
देखाउनुपर्छ भन्ने कुरा सबैलाई देखाउनु पऱ्यो। तपाईँले बुढालाई सुनाउनु भयो गीत गाएर त्यति
सुनाएको छु बुढालाई पनि।
के भन्नुभयो त उहाँले, प्रतिक्रिया के रह्यो उहाँको?
धेरै राम्रो छ अगाडि तपाईँको के अरे तिम्रो स्वर त यस्तो राम्रो रहेछ, अनि किन नसुनाएको आजसम्म भनेर भन्नुभयो। अनि त्यही भएर अनि मैले पनि अब त्यस्तै अब व्यापार बिजनेस गर्नुभयो, अब व्यापारमा पनि अब दुईवटा बुढाबुढी नमिलेर व्यापार पनि चल्दैन भनेर अब मैले खासै नदेखाएको त्यस्तो।
भने एक हिसाबमा तपाईँको गायन क्षेत्र सपना, गीत बन्ने, गायिका बन्ने सपना थियो, त्यसमा चाहिँ तपाईँ विवाह भइसके पनि परिवारले सपोर्ट गरेको, श्रीमानले सपोर्ट गरेको धेरै सहज भयो तपाईँलाई।
सानैबाट हो मैले अब त्यस्तो सहज भयो। श्रीमानले धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
एउटा फेरि एउटा चाहिँ एउटा देउडा गीतै गाउनु त तपाईँ।
एउटै गाउँछु ल। औल पाती टुसैलेको पाती छुपुझौ पानी, औल पाती टुसै, औल पाती टुसैलेको पाती झुपुझौ पानी, औल पाती टुसै। हे मेरा दुःख उसै रोप्या खेत हेला भइग्यो मेरा दुःख उसै। हे मेरा दुःख उसै रोप्या खेत हेला भइग्यो मेरा दुःख उसै।
दर्शकबिन, पक्कै पनि तपाईँले हाम्रो सुदूरपश्चिमको यो देउडा संस्कृतिलाई पक्कै पनि माया गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। विशेष गरी अहिले चाहिँ सुदूरपश्चिममा धेरै बहिनीहरू यसरी चाहिँ आफ्नो गीत क्षेत्रलाई अगाडि बढाउँदै अहिले चाहिँ आफ्नो भविष्य बनाएको धेरै हामीले मिडियामा चाहिँ देख्दै आएका छौँ। उहाँले पनि एउटा सानैदेखिको सपना, एउटा चाहिँ गायिका बन्ने सपना राख्नुभएको थियो, एउटा चाहिँ त्यो सपनालाई पुरा गर्नको लागि आज चाहिँ आफ्नो प्रतिभालाई देखाउनको लागि तपाईँहरूको समक्ष आज मिडियाको सपोर्टमा चाहिँ आज आउनु भएको छ। उहाँको स्वर तपाईँलाई कस्तो लाग्छ, उहाँले गीत गाएका शब्दहरू कस्तो लाग्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया चाहिँ राखिदिनु होला र उहाँलाई सपना, एउटा गायिका बन्ने सपनालाई पक्कै पनि तपाईँले सपोर्ट गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। तपाईँले सुदूरपश्चिममै रहँदा, सुदूरपश्चिमको गीत गाइरहँदा यतापट्टिको कुनै गायक गायिका तपाईँले कुन गायिका चिन्नुहुन्छ?
मलाई रेखा जोशी चिन्छु।
चिन्नुहुन्छ। गायिकामा, गायकमा को को चिन्नुहुन्छ त?
गायकमा अब राजाराम दाई मेरो दाई हुनुहुन्छ।
दाइ राजना भाटलाई चिन्नुहुन्छ।
राजाराम भाट चाहिँ उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ।
तपाईँले देउडा र दोहोरी मात्रै गाउनुहुन्छ कि अन्य त्योभन्दा बाहिर पनि केही गाउनुहुन्छ?
म आधुनिक पनि गाउँछु।
आधुनिक गाउनुहुन्छ।
हजुर
तपाईँको श्रीमान यतिखेर विदेशमा हुनुहुन्छ, कतिको सम्झना आयो गीत गाउँदाखेरि तपाईँलाई?
हजुर। अब धेरै याद आउँछ। अब बुढो अब टाढा हुनुहुन्छ, अनि अब पराई परदेशको ठाउँमा अब के कसरी बस्नुभयो होला, अब दुःख हुन्छ। अब आफू चाहिँ अगाडि बढिसके भइदिए अब बुढाबुढीसँगै बस्थ्यौँ भन्ने धेरै चाहना हुन्छ नि। अब बाध्यता विवश अब परिस्थितिले अब जानै पर्छ, सँगै बस्ने त सबैलाई रहर लाग्छ नि।
परिस्थितिले जानै पर्ने हो। जाँदाखेरि तपाईँको श्रीमानलाई तपाईँले लास्ट के भनेर जानुभयो, अन्तिम भेटमा के भनेर जानुभयो त? के सम्झना
अब मैले धेरै मिस गरिरहेको छु बुढोलाई। अब श्रीमानलाई अब धेरै मलाई यहाँसम्म अब सपोर्ट गर्ने नै जाऊ मिडियामा जाऊ भनेर धेरै सपोर्ट गर्नुभएको छ। म धेरै हृदयदेखि नै मेरो बुढालाई धेरै सम्झिन्छु।
सम्झिनु भएको छ?
हजुर, सम्झिएको छु।
परदेशको ठाउँमा काम गर्न जानुभयो, तपाईँहरूको भविष्यको लागि छोराछोरीको लागि जानुभएको छ।
भविष्यको लागि अब के गर्ने त, अब छोराछोरी पढाउनै पर्यो, लेखाउनै पर्यो, त्यही भएर जानुभयो। अब पारिस्थिति अब त्यस्तै छ।
जस्तै गीत गाइराख्दा गीत क्षेत्रमा के कुराहरू सिक्नुपर्ने जरुरी हुन्छ तपाईँले होइन?
हजुर।
प्रत्येकलाई सङ्गीत क्षेत्र त्यस्तो कतिको तयारी छ तपाईँलाई यसमा गीत गाइराख्दा मैले सिक्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लाग्छ मलाई अब सङ्गीत सिक्न त साह्रै रहर छ, अब सिक्नु पर्ला, अगाडि अब बढ्नु तयारीमै छु म, सङ्गीत सिक्ने तयारीमै छु।
तयारीमा हुनुहुन्छ। तपाईँले गीत मात्रै गाउनुहुन्छ कि अथवा गीत पनि सिर्जना गर्नुहुन्छ, जस्तो लेख्ने यस्तो के गर्नुहुन्छ कि गाउने मात्रै हुन्छ?
गाउने मात्रै हो दादा, म सिर्जना चाहिँ मेरो दादाहरूले सिर्जना गर्नुहुन्छ, लेख्नुहुन्छ।
लेख्नुहुन्छ उहाँहरूले? प्रयास गर्नु भएको छैन?
नै त्यस्तो प्रयास चाहिँ भएको छैन। अब दादाले सिकाउनुहुन्छ मलाई यस्तो यस्तो गर्नुपर्छ भनेर दादाले गाउनु पनि गाउनुहुन्छ, सिर्जना पनि गर्नुहुन्छ।
दादाले पनि गाउनुहुन्छ।
गाउनुहुन्छ, दादाले पनि गाउनुहुन्छ, मेरोभन्दा पनि धेरै।
तपाईँ कति पढ्नु भएको छ त? पढाइ कहाँसम्म कति पढ्नु भएको?
मेरो अहिले अब ब्याचलर अब स्थगित छ, अब ब्याचलरको उ भएको छैन।
ब्याचलर जोइन गर्नुभएको?
ब्याचलर जोइन भन्दा नि अब ब्याचलर अब त्यही हो, यस्तै स्थगित।
त्यो चाहिँ पढाइ यतिकै स्टप राख्नु भएको हो कि अथवा पढाइ यस्तै छोडिदिनु भएको अथवा कुनै काम सिर्जना गर्नुभएको
नै नै पढाइ अब बिचमा त्यही भयो, व्यापार बिजनेस गरियो, अब त्यही अब त्यही ब्याचलरसम्म पढियो, त्यहाँभन्दा माथि अब पढिएन।
गर्नुभएको छैन?
नै नै जब सब अहिले लागेको छैन, बिचमा त्यही हो व्यापार नै गर्थ्यौँ, त्यो फ्यान्सी पसल गर्थेँ।
कुनै जबसब गर्नुभएको छैन? के को व्यवसाय गर्नुहुन्थ्यो? ए फ्यान्सी व्यवसाय गर्नुहुन्थ्यो।
हजुर।
किन छोड्नुभयो त? के त्यो नराम्रो व्यापार फर्स्ट आएन,
नै फर्स्ट आयो भन्दा पनि अब त्यस्तै भयो व्यापार बिजनेस, अब त्यो लकडाउनले गर्दा अब बिग्रियो भनौँ, अब त्यस्तै अब त्यही भयो व्यापार बिजनेस डुब्यो त्यस्तै, डुबेर अब छोड्यो, अब नगरौँ भन्ने भयो।
लकडाउनले गर्दा डुब्नुभयो, डुबेर चाहिँ छोड्नुभयो।
त्यस्तै त्यस्तै अब ऋण लाग्यो, अब ऋण लाग्दा अब त्यस्तै ऋणमाथि ऋण किन थुपर्ने, अब भइहाल्यो भनेर छोडिदियौँ हामीले त्यस्तै गरेर।
अहिले कतिको सहज छ त अहिले परिवारमा चाहिँ? अहिले तपाईँको श्रीमानले विदेशमा हुनुहुन्छ, अहिले परिवारमा कतिको सहज छ तपाईँलाई यो परिवारमा चलाउनलाई कतिको
अब त्यस्तै हो सर, परिवारमा अब सहज पैसा हुन्न, अब आजभोलि अलि गाह्रो भइरहेको। पहिला चाहिँ अब व्यापारबाट अब केही अब नाफाहरू आउँथ्यो, अब केही पैसा अब हुन्थ्यो, अब आजभोलि अब त्यस्तो केही छैन। त्यही भएर अब विदेश अब भर्खर जानुभएको बुढा पनि अब
गाह्रो छ? तपाईँले यसै क्षेत्रबाट भविष्य बनाउँछु भनेर अहिले मिडियामा आउनु भएको छ।
भविष्य काहीँ बन्छ कि, अब दुःख धेरै गरियो, अब काहीँ दुःख भएर अब अगाडि बढ्न अब पाइन्छ कि, अब यहाँमा आफ्नो कलालाई अगाडि बढाउँदाखेरि केही अवसर पाइन्छ कि भनेर हजुरलाई बोलाएर मैले यहाँसम्म इन्टरभ्यू दिन खोजेको।
पक्कै पनि दर्शकवृन्द, उहाँ चाहिँ आफ्नो प्रतिभा देखाउन लागि हामीसँग आउनुभएको छ, मिडियामा आउनुभएको छ। तपाईँलाई उहाँको स्वर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि नराम्रो लागेछ भने उहाँलाई केही सुधार्नुपर्ने सुझाव सल्लाह दिनु होला र पक्कै पनि नराम्रो कमेन्ट चाहिँ नगर्नु होला, किनभने उहाँ एउटा गायिका चाहिँ हुनुहुन्न पक्कै पनि, किनभने एउटा आफ्नो प्रतिभा देखाउन लागि अहिले यहाँसम्म पुग्नु भएको छ, सिक्दै हुनुहुन्छ, सिक्ने क्रममा हुनुहुन्छ र उहाँको सपना छ भविष्यमा गायिका बन्ने। पक्कै पनि उहाँको सपनामा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा लिएका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको अहिले श्रीमान देशमा हुनुहुन्छ, आम दर्शकले तपाईँलाई हेरिराख्नुभएको छ, के भन्न चाहनुहुन्छ?
मलाई सबैले देश विदेशमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मलाई अब मेरो स्वरलाई अब मन पराइदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मैले एउटा अवसर पाउँछु कि भनेर अनि यहाँसम्म मिडियासम्म पुगेको, तपाईँहरूकै हातमा छ। म अगाडि बढ्ने धेरै इच्छा छ मलाई सानैबाट, अब त्यस्तै छ। अब आर्थिक स्थितिले गर्दा अब अगाडि बढ्न अवसर नगर्न सके हो। अब पहिला अब माइती घरमा पारिश्रमिक त्यस्तै थियो। अब बुढो चाहिँ अब धेरै अब त्यस्तै छ। अब गरिबी लागे, गरिब भएपछि मान्छे त्यस्तै हुन्छ। अब बच्चाहरू पढाउनु पर्छ, लेखाउनु पर्छ।
बुढालाई के भन्नुहुन्छ त?
अब बुढालाई अब अर्का पराईको देशमा अब काम गर्न जानुभएको टाढा, धेरै मिस गरेको छु बुढा भन्न चाहन्छु।
अब जाँदा जाँदा हामी अन्तमा एउटा चाहिँ गीत सुन्छौँ, राम्रो एउटा स्पेसल गीत सुनाएर जानुहोस् तपाईँको।
माइतै बसनाले रोजाको घरबारी बिग्रियो, माइतै बसनाले, माइतै बसनाले रोजाको घरबारी बिग्रियो, माइतै बसनाले। आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले, आँसु खसनाले